कतिपय जघन्य अपराध गर्ने व्यक्तिलाई जन्मकैदको सजाय हुने व्यवस्था गरेको देखिन्छ। जन्मकैद पनि दुई किसिमको जन्मकैद रहेको छ। एउटा जन्मकैद जसमा आजीवन जिवित रहेसम्म, मान्छे जिवित रहेसम्म कैदमै बस्नुपर्ने हुन्छ, जेलमै बस्नुपर्ने हुन्छ। अर्को भनेको जन्मकैदको गणना गर्दाखेरि 25 वर्ष हुने गरी 25 वर्षको अवधिलाई जन्मकैद मानेको देखिन्छ। मुल्की अपराध संहिता 2074 को दफा 41 ले 6वटा कसुरहरूलाई, जुन कि अत्यन्तै जघन्य अपराध हो, त्यस्तो 6वटा कसुर गर्यो भने मान्छे जिवित रहेसम्म जेलमै बस्नुपर्ने हुन्छ, आजीवन कारावासको व्यवस्था गरेको देखिन्छ। त्यसबाहेकको जन्मकैदको गणना गर्दाखेरि 25 वर्षलाई जन्मकैद मानेको देखिन्छ। यसअघि जन्मकैदलाई 20 वर्ष मात्रै मानिएको थियो भने मुल्की अपराध संहिता आइसकेपछि यसलाई 20 वर्षबाट बढाएर 25 वर्ष कायम गरेको देखिन्छ। कैदको सम्बन्धमा भ्रम के रहेको देखिन्छ भने दिन र रात छुट्टा छुट्टै जोडिन्छ भन्ने भ्रम हुन्छ, तर 24 घण्टालाई एक दिन मानिन्छ। अब एक वर्षमा कति दिन हुन्छ भनेपछि 365 दिन एक वर्षमा हुन्छ। अब हामीले 365 दिन इन्टु 25 वर्ष गर्दाखेरि 9125 दिन हुन्छ। भनिसकेपछि कुनै व्यक्तिलाई यदि जन्म कैद भयो भने त्यो व्यक्ति 9125 दिन कैदमा बस्नुपर्ने हुन्छ। 9125 डेज प्रिजनमा, जेलमा बसिसकेपछि मात्रै उसको जन्मकैदको भुक्तान हुन्छ।